हेलो,
हजुर सुन्नुहोस् न, म छाया बोल्दैछु कि।
हजुर,
हिजो त्यो उसमा हाम्रो टेकोमा मिलापत्र भइसक्यो होइन?
हो।
मिलापत्र भइसकेपछि हामी मिडियामा आएर यसरी नबोल्ने, एक अर्कालाई नलाउने जुन हामीले मिलापत्र र कागजपत्र गरिसकेपछि फेरि किन मिडियामा आएर?
तपाईँले मलाई चिन्नु भएन जस्तो छ, म पुण्य गौतम बोलेँ। छायाजी चिन्नुभयो?
हजुर, त्यही त। हजुर, चिने, तपाईँलाई मैले चिने।
ए हजुर,
कागजपत्र गरिसकेको, मिलापत्र भइसकेको, अनि मिलापत्रमा एक आपसमा ब्लेम नलाउने, अब यस्तो कुरा नगर्ने भनेर जब मिडियामा नआउने, कुरा नगर्ने भनेर कुरा भइसकेपछि फेरि मिडियामा किन आएको मिस होइन?
हजुर हजुर
म बोलेछु सर,
हजुर हजुर।
म मिडियामा बोलेछु। त्यसले गर्दाखेरि मैले यो एभिडेन्स लिएर म अहिले जिल्ला अदालतमा छु। मैले अब त्यसको विरुद्ध जाहिरी हाल्छु र सर, अब मैले तपाईँलाई पनि जाहिरी हाल्छु सर है।
सुन्नु न, मैले तपाईँलाई भनेको के भने, होइन, हिजो जुन सहमति भयो नि, सुन्नु न,
सहमति भयो, तर मैले सहमति भयो, तर मैले मिडियामा आएर म बोल्छु भने छैन।
तपाईँले बाहिर आएर
मैले बोल्छु, माफी माग्छु पनि मैले भनिनँ सर, मलाई नझुटाउनु।
होइन भन्नुभएको थियो,
मैले भनिनँ, म मिडियाको अगाडि माफी माग्दै माग्दैन, बरु म सुसाइड गर्न तयार छु।
होइन, तपाईँले सुन्नु न, त्यस्तो तपाईँ बाँच्नुपर्छ, तपाईँको म शुभचिन्तक हुँ, शुभेच्छुक हुँ।
होइन, बाँच्नुपर्छ भनेर यति साह्रो त होइन, राइट्स भनेको मैले पनि पाउनुपर्छ क्या।
तपाईँ सुन्नु न, तपाईँहरूको सहमति गराउन मैले कति प्रयत्न गरेको थिएँ ल भन्नु त, भित्र तपाईँहरूलाई
ल होइन, त्यो कुरा होइन, सिद्धिगयो सर, सिद्धिगयो नि।
सही साहब
छलफल भइसकेपछि अहिले आएर मिडियामा आएर फेरि ऊ पनि बोल्ने अनि तपाईँ पनि बोल्ने, अनि यो तरिका के हो?
दुई शब्द
होइन, मैले के गरेको छु? मैले त तपाईँहरूको सहमति गराएको हो नि त। तपाईँले म विरुद्ध घात गर्न पाउनुहुन्छ?
सहमति भइसक्यो।
होइन, तपाईँले यो के गर्दै हुनुहुन्छ? मैले त तपाईँले एउटा भित्र प्रतिबद्धता जनाउनु भयो, म बाहिर बोल्छु, ठिक छ, मैले आफ्नो अभिव्यक्ति दिन्छु भन्नुभयो, तपाईँहरूको सहमति होस्। तपाईँले त्यति गर्दा तपाईँ महानता हुन्थ्यो तपाईँको। तपाईँ कुनै पनि कुरा रियलाइज गर्दा भित्र जुन रियलाइज गरियो त्यसलाई बाहिर म बोल्छु भन्ने तपाईँले जुन कमिटमेन्ट अब एसपी साहबको अगाडि गर्नुभयो, मुकेश सिंहजीको अगाडि, त्यो कुरा
अब मलाई त्यो जब मैले मिलापत्र भइसकेपछि म बोल्ने उसमा थिएँ पक्षमा, म यो दुनियाँदारीको लफडामा म पर्दिनँ, म पढ्ने विचार पनि थिएन, मैले बोल्दिनँ पनि भनेको थिएँ।
हजुर
तर आएर अब जब मिलापत्रमा बोल्न मिल्दैन हुँदैन भनेपछि उसले आएपछि त यो त अब उसको अब को रङ र को राइट भयो भन्ने कुरा सर, म यहाँ जिल्ला अदालत, म डाइरेक्ट जिल्ला अदालतमा जान्छु।
हजुर, होइन तपाईँलाई कसरी,
उसले एभिडेन्स भनेको म एभिडेन्स ल्याउँछु, ल्याइरहेको छु सर, म
रोकेको छैन, दिँदा
होइन कसै तपाईँ त्यसरी हतारिएर नजानुहोस्, सहमति गरौँ।
हिँड्छु।
तपाईँले हजुर ल सर, तपाईँले
काटिदियो।
मैले भन्नु।
हजुर नमस्ते
आफ्नो परिचय गरौँ।
ए नमस्ते, म चाहिँ सागर लामा। म चाहिँ उहाँको धेरै नै हेर्छु पुण्य दाईको, जस्तै अब त्यो रवि दाईको नारायणघाटको केसदेखि, जस्तै अब तपाईँको त्यो अहिले मिसेस ललितपुर काण्ड देख्दा, अनि अस्ति चाहिँ तपाईँको त्यो के च्यानलको नाम चाहिँ फेरि थाहा छैन है मैले,
ललितपुर काण्ड
हजुर
अनि उहाँको हेर्नुभयो अलिकति, अनि मन छोएर हजुरले त्यो सहयोग गरेर देखेर चाहिँ हल्का फेरि धेरै ठुलो त होइन, सानो सहयोग गरौँ भनेर चाहिँ यहाँ
ठिक छ, तपाईँ गर्नुहोस्। हेमाजीलाई केही भन्नुहोस्। हेमाजी तपाईँ पनि केही भन्नुहोस्।
हजुरलाई भनौँ,
हुन्छ दाइ, अब हुन्छ, हस्
हजुर,
माया नगर्नु तपाईँ होइन, हजुरको सबै हेर्छु म, तर तपाईँ अब एक दिन भोलि गएर मिलेरै बस्न चाहनुहुन्छ भने एक आरोप चाहिँ नगर्नु कि कहिले बन्दुक बोक्ने कहिले के गर्ने होइन।
हुन्छ हजुर
अनि उहाँले तपाईँले बिचमा सम्झिरहनुहुन्छ नि, एकअर्काको शब्दमा सपोर्ट मिलोस् भन्ने मेरो पनि धारणा त्यही हो।
हजुर हजुर हजुर
तपाईँले जस्तै भोलि गएर अब उहाँसँगै जिन्दगी बिताउनु सोच छ भने नि अब त्यो अब बन्दुक बोक्ने डन सन त्यो भन्ने चाहिँ अलिकति
हजुर मतलब यो मैले मेरो
श्रीमान श्रीमतीको सम्बन्धमा मिलेर बस्नुहोस् तपाईँहरू।
उहाँलाई पनि गाह्रो, श्रीमान सम्पत्तिको विषयमा चाहिँ मिलेर।
हजुर यो कुरा चाहिँ मैले मेरो श्रीमानलाई त सम्झाइराख्नु परेन, थाहा छँदैछ सबै कुरा होइन।
हजुर, तर पनि
मैले चाहिँ उहाँसँग हिँड्ने जो अहिले नाजायज सम्बन्ध राखेर बस्नु भएको थियो नि कोठामा, उहाँको लागि इन्फर्मेसनलाई चाहिँ मैले यो पब्लिसिटी गरेको।
हजुर
किनभनेदेखिको श्रीमती छ, बच्चा छ होइन त, सबै कुरा थाहा छ नि त। थाहा पाउँदा थाहा पाउँदै नै यसरी हामीलाई चाहिँ उसको कारणले गर्दाखेरि चाहिँ घर निकाला गरेर ऊ सम्बन्ध राखेर बस्नको लागि चाहिँ यसरी हामीलाई जबरजस्ती हटाएर डिभोर्स गराउन खोजिँदैछ।
एकदम
उसको लागि चाहिँ यो सूचना दिन चाहिँ मैले यसरी अगाडि आएको हो नि त।
त्यो त हो।
हजुर अर्काको घरबार बिहे गर्न पाइँदैन नि त।
जस्तो मैले भन्नु खोजेँ, अब बुढाबुढीसँग मेरो पनि छोरा एउटा छोरी छ होइन, सबै कुराहरू खुलेर भन्दा दुनियाँले त झन् रिस बढ्दै जाला भन्ने कुरा मात्रै हुन त अब हजुरलाई सबै थाहा छ, त्यो भएर मात्रै भन्नु खोजेँ हो।
हजुर किनकि उहाँको असल भित्री कुराहरू मैले आजसम्म लुकाएर पीडा सहेर, आज दुःख वेदना सहेर लुकाएर छिपाएर राखेको थिएँ नि, जुन कुरा आज मैले प्रुफ गरिसक्दाखेरि पनि मलाई कर्तव्य पुरा गर्नु भएन नि त, दायित्व पुरा गर्नु भएन नि त।
हजुर
म श्रीमती त हो नि त, त्यस कारणले अहिले पनि हामीलाई बासगास दिनुभएको छैन नि त।
यसलाई उ गरौँ। ल यो मूल विषय छिरेलियो, सिधा विषयमा जाउँ। तपाईँले के कति सहयोग गर्न चाहनुहुन्छ गर्नुहोला।
हजुर, म त धेरै त सक्दिनँ होइन, म पनि ड्राइभर हो, अब खासै मन्दिर खासा डब्बा चलाउँछु हल्का, दाइकै उयो 2000।
ल धन्यवाद, यो उहाँलाई हस्तान्तरण गरौँ।
हजुर
हजुर thank you.
Thank you दाइ, thank you so much.
ल हजुर हस्, धन्यवाद सागरजी।
लागौँ हस्।
हेलो, हजुर नमस्कार। हजुर, को लिम्बू भन्नुभयो? सम्पदा लिम्बू? ए हजुर बहिनी, हजुर। ए त्यहाँ तपाईँ युट्युबर होइन? त्यही त, तपाईँ यता उसमा आउनु न, टेकुमा अब एक
मिडिया होइन भन्नु न, मिडिया भन्नु न।
युट्युबरहरूको भाइ के पो भन्नुहुन्छ आफूले आफूलाई युट्युबरको फेमस के अरे भाइरल के भन्नुहुन्छ कि
घन्टापछि। ल ल, टेकुको प्रहरी चौकीमा आउनुहोस् है। ल
भाइरल भाइरल।
आफूले आफूलाई
हस् हस्, यसो गरौँ, त्यो छायाजीलाई म एकचोटि फोन गर्छु फेरि, त म फाइनल कुरा गर्छु।
ल ल गर्नु।
ऊ हेमाजीको त स्वर बसेछ हो।
हो अलि थोरै कराएको छ
मेरो पनि
बहस गर्नुलाई तयार भएर बस्नुपर्ने भयो, न्यायाधीशसँग लडाइँ खेल्नुपर्ने बहसमा।
लडाइँ।
म त न्यायाधीशसँग सिधै भन्छ, तरुनी चेप्नु सक्छ, छोरा चेप्नु सक्छ सक्दैन अठ्या भन्नु छोरालाई
ल पर्नु है, पर्नु।
ल
भन्यो भने।
ल
फोन गयो है, सुन।
तपाईँलाई कागज गरिसकेपछि 2 शब्द बोलिसकेपछि मात्र नबोल्ने भनेको छ भनौँ, तपाईँले आत्मालोचना गरिसकेपछि मात्र एक।
राख्न।
हजुर हजुर, सुन्नु न, त्यहाँ के सहमति भयो भने त्यहाँ हामीले भित्रको जुन अन्डरस्ट्यान्डिङ गऱ्यौँ, तपाईँले सार्वजनिक रूपमा ती कुरा रियलाइज गर्ने, त्यसपछि कसैले नबोल्ने भन्ने भित्री सहमति भएको।
हजुर हजुर, त्यहाँ होइन लेखेको छ, हजुर लेखेको छ, लेखेको छ त्यहाँ
त्यहाँ सबै एसपी साहबसँग सबै
होइन, दर्तामा लेखेको छ।
होइन। सुन्नु न, तपाईँले, मैले त तपाईँहरूको हित चाहेको, तपाईँको भलाइ चाहेको
मैले चाहिँ के भनेर भनेको भने मलाई यस्तो गर्यो भने म सुसाइड गरेर मर्छु भनेर मैले भनेको। म मिडियामा आएर म माफी माग्दिनँ।
होइन। हेमाजीले पनि त्यही सुसाइड गर्ने धम्की दिने, तपाईँले पनि त्यसो नगर्नुहोस्।
अब ठिक छ, ल ठिक छ, अब भइहाल्यो, निलापत्र भएछ। निलापत्र भइसकेपछि मैले उसको विरुद्धमा एक शब्द बोल्दिनँ, बोलेको पनि छैन। तर उसले अहिले आएर पुरा बकाइदा इन्टरभ्यू दिएको दिएछ। अब युट्युबरहरू त गयो, अहिले त्यस कुरा हामी विषय खोज तलासमा छौँ। सबै अब नामहरू लिँदैछ, को को म को को लिए हाम्रो हेडलाइन हेर्नुहोस् त, अपराधी छाया फरार भनेछ। मलाई अपराधी अदालतले त मलाई अपराधी भन्न पाउँदैन भने तिनीहरूले मलाई त्यो हेडलाइनमा त्यसरी लेख्न मिल्छ?
मैले त तपाईँलाई सम्मान गरेर बोलेको छु, मैले छायाजी भनेको छु, सम्मान गरेर तपाईँलाई यो केस मिलाउने। हेर्नुहोस्, यो कलीमा नि मान्छेको भलो गर्न नआउने रहेछ। तपाईँको लागि मैले सिटामल खाएर यो केस मिलाउन कति मद्दत गरेको छु।
होइन तपाईँ हजुर हजुर आउनुभयो, मेरो लागि आउनुभयो, मेरो भन्दा पनि मेन त के अरे उसको सपोर्टमा आउनुभयो भाइको।
तपाईँको मन त्यस्तो पापी रहेछ। हेर्नुहोस् हेर्नुहोस्, तपाईँको मैले भलाई गरेँ, तपाईँले मलाई एउटा दिदी सम्झेर
होइन सर, मैले नाम हजुर मैले टच पनि हजुरलाई मैले केही गरेको छैन, होइन मैले टच पनि गरेको छैन, मैले केही भनेको छैन। अब हाम्रो जे बोल्छ यहाँ सबै जुन मिडियामा आइरहेको छ, को कोलाई के गर्नु पनि हजुर
अनि मलाई केस लगाउने भन्ने त तपाईँले, तपाईँको भलाइ म गर्ने, गुणले गुण खान्छ, म तँलाई खान्छु। तपाईँको लागि मैले खर्च गरेर खल्तीमा पैसा नभएर तपाईँहरूलाई मिलाउनको लागि, तपाईँहरूलाई मिलाउन हेमाजी र तपाईँ सुन्नुहोस् होइन, हेमाजी र तपाईँलाई मिलाउनको लागि मैले यत्रो पहल गरेँ, यत्रो मेहनत गरेँ तपाईँहरूको सहमतिको लागि, तपाईँले त्यस्तो बैगुन गर्ने मलाई?
मेरो लागि नभन्नुहोस् सर, मेरो लागि नभन्नुहोस्, मेरो लागि हेमाले हो, तपाईँ हेमा त कुरा अब तपाईँ होइन, मैले बैगुन गरेको छैन, मैले केही गरेको छैन तपाईँलाई। मैले अब जे पनि बोलेँ तपाईँहरूले सबै एभिडेन्स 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 चाहियो भन्छ भने मैले त्यो सबै एभिडेन्स पाएँ।
तपाईँको भलाइको लागि अहिले पनि तपाईँको भलाइ चाहन्छु म, तपाईँको हित होस्। तपाईँ हेर्नुहोस् छायाजी, तपाईँ एउटा महिला हो,
हो त नि सर, हो त नि सर, बुझेँ मैले बुझेँ।
तपाईँको राम्रो होस्।
तपाईँले मलाई चाहनु के अरे मेरो भलाइको लागि उसको भलाइको लागि ठिक छ, म तपाईँलाई कुनै तपाईँलाई मैले मुद्दा हाल्छु भनेको होइन। मैले जुन यो मिडिया छ नि, मिडियामा जुन जो बोलेछ त्यो बोल्न त हेमा बोलेछ नि।
तर मिडियालाई पनि तपाईँले सम्मान गरिदिनुहोस् न प्लिज। मिडियाले तपाईँलाई कत्रो गर्छ,
मैले मिडियालाई किन सम्मान गर्ने, त्यसलाई किन मैले सम्मान मिडियालाई? मैले त्यो साथीहरू एउटा बोल्ने शैली छैन, हेर्नु तिनीहरूको लेख्ने पारा के हो?
मिडिया भनेको सबैको भोइस ल्याउँछ
मलाई अदालतले मलाई अपराधी प्रमाण गरेछ,
होइन?
मेरो चरित्र हत्या गरेछ नि, मलाई थाहा छ।
तपाईँले एकचोटि मिडियासँगै बसेर कुराकानी गरिदिनुहोस्, मेरो अनुरोध।
मलाई
मिडियाले तपाईँलाई
होइन, मिडियासँग मेरो सरोकार छैन। मिडियाले मलाई खान लाउनु दिएछ, को हो त्यो मिडिया? त्यो पनि मिडिया थिएन, युट्युबरहरू हो तिनीहरू। मिडिया आओस् न, बकाइदा राम्रो मिडिया आओस्।
होइन, युट्युबर यता हेर्नु न, युट्युबरलाई पनि हामी सम्मान गरौँ, बिचरा उहाँहरूले दुःख गर्नुभएको छ।
युट्युबर त होइन, तिनीहरूको आफ्नो टिआरपी बढाउने पैसा कमाउने एउटा भाँडो हो।
मिडियालाई तपाईँले सम्मान गरिदिनुहोस् कृपया।
दुनियाँ बदनाम गरेछ, दुनियाँभरि त मान्छेको लाइफ बिगारेछ है।
युट्युबर साथीहरू धेरै मेहनत गर्नुहुन्छ
म एकचोटि उहाँहरूको नाम लेखेर म सुसाइड गरेँ भने के गर्नुहुन्छ?
होइन? सुन्नु न, पुण्य गौतम तपाईँको भाइ हो, भाइ टिका लगाउँछ, तपाईँले त्यसो नभन्नुहोस्।
मेरो पनि त लाइफ हो नि सर। होइन, हजुरलाई मैले के भन्ने र सर? हजुरलाई मैले अब मैले मुद्दा हालेको केस हालेँ, मैले दिएछ।
तपाईँ बाँच्नुपर्छ, तपाईँले धेरै गर्नुपर्छ, युट्युबसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, तपाईँ असल हुनुपर्छ।
म होइन, म छैन सर, मलाई युट्युबहरूसँग सम्बन्ध बनाउनु छैन। न तिनीहरूले मलाई खाना दिएछ, न म तिनीहरूले कहिले म तिनीहरूको गएर अगाडि हात झुकाएको छु खाना। म त्यो हिमालले जस्तो अभिव्यक्ति दिएर म होइन कि म सर, म त पीडामा
हजुर
तपाईँले आफै
कुनै दिन म पीडामा थिएँ, पीडामा भएर म आएँ, मेरो दुःख गुनासो मैले गरेँ। तर म यो होइन कि म हाइलाइटमा आउन, मेरो नाम चम्काउन म आएको होइन सर। म दुःख गरेर खाने मान्छे, कसैलाई मागी खाने, भाँडो बनाएर लुटेर खाने मेरो उद्देश्य होइन सर।
छायाजी, यो पुण्य गौतम भाइको तपाईँलाई अन्तिम अनुरोध छ, युट्युबर साथीहरूसँग, मिडियाको साथीसँग एकचोटि बसौँ, कुराकानी गरौँ, एउटा समझदारी गरौँ।
नै अब त बस्ने, अब अदालतमा बस्ने सर, अदालतमा बस्ने सर। अब त म युट्युबरहरूसँग अदालतमा कुरा गर्छु, म उनीहरूसँग अदालतमा मुद्दा डायरी हाल्दैछु मैले सर। त्यही भएर प्लिज अहिले डिस्टर्ब नगर्नुहोस् है सर।
त्यो नगरिदिउँ, तपाईँलाई म अनुरोध गर्छु फेरि पनि अन्तिम होइन, तपाईँ एउटा सहमतिमा आउनुहोस्। ल देख्नुभयो युट्युबर साथीहरू, अब अलिकति संवाद कुराकानी गरौँ यही विषयमा मेसोमा।
यो कसले उचालेको युट्युबर?
ल
गङ्गा पनि त युट्युबरै हो नि त होइन?
अब युट्युब जतिको सम्मानित संस्था अहिलेको मेन स्ट्रिम मिडियाप्रति वास्तवमा हाम्रो दृष्टिकोण असाध्यै पोजिटिभ हुनुपर्छ।
गङ्गा पनि युट्युबर होइन? मैले सोचेँ त।
मलाई थाहा छ तपाईँहरू अधिकांश युट्युबर साथीले यहाँ खाजा पनि खानु भएको छैन, चिया पनि खानु भएको छैन, यस्तो तपाईँहरू खट्नु भएको छ। तपाईँहरूलाई त म नमन गर्छु, सेल्युट गर्छु। आज देशमा जनताको पक्षमा सबैभन्दा बढी योगदान कसले गरेको छ? रोगी हुँदा एउटा तपाईँको क्यान्सर भएको बिरामी, काहीँ आपद विपद परेको मान्छे, काहीँ त्यस्तो खालको धेरै ठुलो सङ्कट परेको मान्छेको पक्षमा कसैले आवाज बुलन्द गरेको छ भने त्यो सबैभन्दा बढी युट्युबले गरेको छ। म तपाईँहरूलाई नमन गर्छु। हो, कमी कमजोरी मबाट पनि भयो होला, अरूबाट पनि, तपाईँहरूबाट पनि हुन्छ, मान्छे हो। तर युट्युबर साथीहरूको के तपाईँहरूको दृष्टिकोण खराब छ? म भन्छु यो कुरामा म युट्युबको साथीहरू भनेको प्रजातन्त्र लोकतन्त्रको मेरुदण्ड हो। आज युट्युबले गर्दा लाखौँ लाख करोडौँ जनताको बिचमा सकारात्मक सन्देशहरू गइरहेको छ।
अनि उहाँ पनि त युट्युबै प्रयोग गरेर मिडियामा आउनुभएको नि त होइन?
हजुर,
उहाँलाई त प्रब्लम पर्दाखेरि त युट्युबै प्रयोग गरेर मिडियामा मजाले भाइरल हुनुभएको छ त, मेरो बारेमा राम्रैसँगले अभिव्यक्ति दिनुभएको छ त।
त्यही त मैले त मलाई आश्चर्य लाग्यो, छायाजी जस्तो सचेत, उहाँ जस्तो मैले त निर्दोष, उहाँ एउटा त्यस्तो नारी हुनुहुन्छ भनेर उहाँलाई सिम्पथी राखेको।
अनि उहाँ विरुद्ध जान्छ, सुरु त उहाँले गर्नुभएको छ।
युट्युबर साथीहरू तपाईँहरूले पनि एकचोटि उहाँलाई सम्पर्क गरेर कुरा के हो बुझिदिनु होला। मिडियाका साथीहरू, उहाँले त युट्युब भनौँ मिडिया नभनौँसम्म भन्नुभयो होइन। म तपाईँहरूलाई मिडिया भनेर सम्मान गर्छु, चौथो अङ्ग यो मुलुकको मूलधारको मिडिया भन्छु म। अझ डोनाल्ड ट्रम्पले त्यतिकै भनेका छैनन् नि, युट्युब, ट्विटर, फेसबुक मेरा हजार असहमति हुन सक्छन्, तर उहाँले त्यसरी मिडियालाई सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। एकछिन है, फोन उठाउँ है। यो।